लाइभ हो।
ल होलीको पूर्व सन्ध्यामा आज ठुलापोखरामा व्यापक होली विशेष कार्यक्रम चलिरहेको छ र धेरैजना दर्शकहरू रङ्गीन भएर यहाँ होलीको आनन्द लिइरहनु भएको छ। यो माझ पर्व हो। अझै ठुलापोखरामा यस्तै संस्कृतिलाई जगेर्ना गर्नको लागि विशेष गरी युवाहरू र हाम्रो पहिलेदेखि नै यस ठाउँमा अनुभव लिइरहनुभएका एकदम अनुभवी व्यक्तित्वहरूको माझमा हामीहरू होली र फागु पर्वलाई भव्यताका साथ मनाइरहेका छौँ। प्रत्यक्ष रूपमा अवलोकनको लागि जो यहाँ लाइभमा जोडिनु भएको छ र हेरिरहनु भएको छ उहाँहरूले ठुलापोखराको जुन यो प्रत्यक्ष रूपमा होली कार्यक्रम अवलोकन गर्नको लागि नपाउनु भएको छैन, उहाँहरूलाई हामी फेसबुक लाइभ मार्फत पनि अनुरोध गराइरहेका छौँ र संस्कृतिलाई जगेर्ना गर्ने र पर्वहरूको महानता यो जुन चाहिँ रङ्गिन पर्व होली, यस कार्यक्रममा यहाँका युवाहरू सक्रिय उपस्थित रहनुभएको छ र भव्य रूपमा अघि बढिरहेको छ। लगभग हामी 5 दिनसम्म भव्यताका साथ मनाउने कार्यक्रम रहेको हुनाले।
ए सुन्छु
जो न
जो
जो केही हुन्न, जो यार।
जो भरिभरि खेले
होइन, त्यसले बिथालिदियो के।
बरु दुई फेर हाने हुन्छ कि बरु।
यस ठुलापोखरामा चलिरहेको भव्य हाेलि बिशेष नाच गानमा हामी रहेका छौँ र तपाईँहरू जहाँ जहाँबाट यस भव्य हाेलि कार्यक्रमलाई हेरिराख्नु भएको छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। र ठुलापोखरामा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि हामीहरू र अर्को भजने टोली र ठुलापोखरा साबिकको ठुलापोखरा वार्ड नम्बर 4 को हाेलि टोली यहाँ भर्खर समावेश भएको छ र अझ हाम्रो यो कार्यक्रम अझ भव्यताका साथ अगाडि बढ्ने छ। र विगतका वर्षहरूमा भन्दा यस वर्ष युवाहरूको सक्रिय सहभागिताबाट यो हाेलि बिशेष कार्यक्रमहरू हामीहरू यहाँ प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र निकै नै रमाइलो भइरहेको छ। यता, यता, यता। र हामीहरू अर्को साइडबाट लाइभ देखाउन गइरहेका छौँ। यताबाट, यताबाट, यहाँबाट। र यस हाेलि बिशेष कार्यक्रममा दर्शकहरूको उपस्थिति बढ्दै गइरहेको छ र हामीहरू यहाँ सेल्फी मोडमा आएको छ। यसलाई हामीले ल। र।
बाजा बजाउने लगाएका छन्, बाजा बजाउनेले पनि।
र यस होलीको कार्यक्रम आज यस ठुलापोखरामा भव्यताका साथ चलिरहेको छ र हाम्रो मधुर पाण्डे फेसबुक पेजबाट हामीहरू तपाईँहरूलाई यस लाइभ कार्यक्रमलाई प्रत्यक्ष रूपमा जहाँ जहाँ बस्नुभएको छ सबैलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र यहाँ उपस्थित हुने क्रम निकै नै बढ्दै गइरहेको छ र निकै नै मनोरञ्जन छ। यो हाम्रो पोहोर परारको आज भव्य देख्छु मैले यो के
एकदमै अहिले मान्छेको उपस्थिति एकदमै बढेको छ, रमाइलो भएको छ। हामीलाई पुरानै ठुलापोखरामा फर्के जस्तो महसुस भएको छ।
विशेष गरी युवाहरूको जमघटले गर्दा आज यो होइन नाच निकै नै रमाइलो पनि भएको छ।
मान्छेहरू आउने क्रम जारी छ।
10वटा खैँचडी बजायो भने बाजो नबजेसम्म त रङ्गै आउने होइन। खैँचडीको 10वटा भए पनि बाजो नबजेसम्म पनि होइन।
एउटा बाजाले काम गर्छ फेरि।
एउटा बाजाले भ्याउने मजिरा चाहिँदो रहेछ झमझमला होइन।
लाइभ छ।
पानी खा, पानी खा।
धेरैवटा खैँचडी भयो, एउटाले एउटा ताल बिगार्छ कि
बिग्रेन।
बोलेको त आउँदै आएन।
यिनी बोतलमा थापेर ल्याए पनि हुन्छ कि पाइन्छ, तर
त्यस्तै लाउनु रहेछ।
हामीलाई टङ्कीको सफा पानी बनाले कैँचो देखिन्न कि बाहिरै छ पाइपमै, तर अब एकैछिन 200-300ले हेर्नु पो मजा हुन्छ। टिकटक लाइभमा हुन्न।
जाने सर, आउन, हामी सबदिनलाई बजाउनु जाने।
के छन्
दाइ हात बिचार जानु हो, बिचार।
यहाँ देउराले विष्णुजी नाच्नु भएको छ।
निकै नै राम्रो छ नाच।
नाच त कस्तो। ए हाम्रो ए पगाजुले मैले यहाँ भिडियो गर्छु है।
लाइट पनि बल्नु हुन्छ भित्र अलि।
सरले पनि आएर ल विष्णुले यता देखाउनु भनेको। यो कसको हो मोबाइल?
मधुसूदन पाण्डे।
ठिकै छ।
हाम्रो खानी पाण्डेले एकदमै लाइभ कार्यक्रममा जुटिरहेका छन्। यहीँ गर्न चाहिँ र
यहीँ गरेर आएर भर्खर आएन र
होइन, एउटा मात्र गरेर होला र
आजलाई यो फागु गर।
आजलाई छोडिदियो अब।
ए बाजा बजाऊ। ए भाइ बाजा बजाउने भाइ आई।
कहाँ छ मोबाइल निकाल्नु।
यो त।
के छ कान्छा?
थाकिँदो रहेछ एकछिन हिँड्दाखेरि।
नाच्न नजान्नेले त होली नै ठिक रहेछ दाइ। कसो गरे नि उफ्रिन पाउन्न। भिडियो सामाजिक सञ्जालमा आउँछ, त्यहाँबाट फेरि बाहिर नाच्दै थियो भन्ने हुन्छ, फोकटमा नआएको।
मजा है मजा लाइभ हो कि
यहाँ आइजाऊ माधु, ह्याप्पी होली, ह्याप्पी होली। ल्याउ न यहाँ, कति ल्याउ न। सिन्दुरै ल्याएछन् झन्डा क्यामेरा रङ्गो।
कतैले हाल्न पाइहालिन्छ, कतैले हाल्न पाइहालिन्छ कि भनेर, कतैले हाल्न पाइहालिन्छ कि भनेर।
नारायणलाई लगाइदिनु त लगाइदिनु तपाईँलाई। टक्क। बाजो बजाएर हामीले जोड हान्छन्, उमेरका केटाहरूले जोड हान्छन् नि।
ओके सर।